राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा मैले अतिथिको रूपमा निम्त्याएको छु एकजना यस्तो व्यक्ति जो आफैमा विगत झन्डै 3 दशकदेखि विभिन्न खालको व्यापार व्यवसायमा आबद्ध हुँदै अझ विशेष गरी नेपाल जलस्रोतको धनी देश, ऊर्जा क्षेत्रमा सक्रिय र अहिले पछिल्लो समय आम नागरिक अथवा नेपाली आम मतदाताको भुइँ मान्छेको मतले ल्याएर विश्वास जितेर देशको एउटा सिङ्गो देशलाई कुन दिशामा अगाडि बढाउने भनेर जुन विधायक बनाउने ठाउँ, संविधान बनाउने ठाउँ, संविधानका विषयमा बहस गर्ने ठाउँ, नीति निर्माण गर्ने ठाउँसम्म पुगेको व्यक्ति तथा दोस्रो ठुलो पार्टी नेपालको नेकपा एमाले निकट व्यवसायीहरूको एउटा राष्ट्रिय सङ्गठन समेत छ, नेपाल उद्योग तथा व्यवसायी महासङ्घ भनेर, त्यसको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ तथा सङ्घीय संसदको सदस्य, प्रतिनिधि सभा सदस्य, त्यसैगरी संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सदस्य पनि हुनुहुन्छ। एलपी साँवा लिम्बू सर आउनुहोस् आजको कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
या आफैमा पेसागत हिसाबले राजनीतिकर्मी त हुनुहुन्छ नै, एउटा सामाजिक अभियन्ता, समाज परिवर्तनको लागि निकै सङ्घर्ष गरेको मान्छे, लागेको मान्छे, त्यो सँगसँगै आफैमा एउटा व्यवसायी उद्यमी, जतिसुकै सङ्घर्ष भए पनि यो देशमा केही गर्नुपर्छ भनेर निरन्तर रूपमा लागिराखेको व्यक्ति। ताप्लेजुङ जिल्ला आजका दिनमा पनि विकट भनेर चिनिन्छ, बुझिन्छ, नेपालको सुदूर पूर्वको उत्तरको जिल्ला। यहाँले झापा क्षेत्र नम्बर 4बाट निकै राम्रो मत ल्याएर झन्डै 7000 मतान्तरसहित विजयी समेत हुनुभयो। एउटा आम भुइँ मान्छे देशसँग जोडिएका अनुभवदेखि विधायिका बनाउने ठाउँ संसदसम्मको यहाँको जुन अनुभव छ नि, यसलाई अलिकति सम्झिँदा व्यापार व्यवसाय नीति निर्माणसँग जोडेर सम्झिनुहोस् न।
धन्यवाद। तपाईँले धेरै लामो भेरिएबल क्वेसन सोध्नु भएको छ। खास गरिकन म ताप्लेजुङमा जन्मेपछि 6 वर्षको उमेरमा झापा हामी सर्यौँ, हाम्रो परिवारै सिफ्ट भयो। त्यसरी झापामै अध्ययन गरियो। म 2036 सालको बहुदल र निर्दलको मुभमेन्टमा हामी त्यहाँ होम्यौँ। म 12 वर्षको थिएँ। त्यतिखेर नै हामी बहुदलीय व्यवस्थाको पक्षधरता अथवा पक्षमा लागेर अब त्यसलाई बुझेर होस् नबुझेर होस् राजनीतिक यात्रा सुरु गरियो। त्यो यात्रा आजसम्म निरन्तर छ। म स्कुल लेभलमा पढ्दा, त्यो स्कुल 36 सालपछि स्कुल लेभलमा पढ्दाखेरि त्यहाँ स्वतन्त्र विद्यार्थी युनियन भन्ने थियो। त्यसको म स्कुल लेभलको 38-39 सालमा म सभापति भएँ। त्यस पछाडि तर स्कुलमा बन्द भयो। त्यसरी म एसएलसी पास गरेर धरान क्याम्पस हात्तीसार आएँ। त्यहाँ आएपछि फेरि सोभियो स्वतन्त्र विद्यार्थी युनियनको 2043 सालमा सभापति भएँ। यी काम गर्दै अब अनि त्यस पछाडि विराटनगरको पढाइ हुँदै छोडेर म काठमाडौँ आएपछि अब काठमाडौँ आएँ र पढाइ सँगसँगै अरू व्यवसाय पनि सुरु गरियो। अब जागिर खाएर जीवन निर्वाह हुँदैन होला भन्ने मलाई आफैलाई लागेपछि
आत्मबोध भयो त्यति बेला।
म 46-47 सालको आन्दोलनमा म काठमाडौँ थिएँ। 46 सालको आन्दोलनपछि सम्झेँ मैले, म बिएससी पढ्दै थिएँ। अब मैले हिसाब गरेँ त्यतिखेरको एउटा बिएससी पास व्यक्तिले प्राप्त गर्ने तलब, सुविधा, काठमाडौँको महँगी सब नाप्दा अब यो गाह्रो छ जीवन धान्नलाई भनेपछि म पेसा व्यवसायतिर लागेँ। त्यो पेसा व्यवसायको निरन्तरता आजसम्म छ। यसै बिचमा म हजुरले भन्नुभयो भुइँ मान्छे, झापा फर्केँ मेरो निर्वाचन क्षेत्रमा। म 2068-69देखि गाउँमा जनताको दुःख, समस्या, अप्ठ्यारो, पिर, मार्का, बुझाइ, आकाङ्क्षा बिच हामी त्यहाँ मैले घुमेँ। 70 सालमा पार्टी नेकपा एमाले मलाई विश्वास गर्यो, अब जनताको सेवाको निम्ति तिमीले लाग्नुपर्छ भनेर मलाई टिकट दिएपछि म लागेँ। म पहिलो निर्वाचन क्षेत्रमा पहिलो निर्वाचन लड्दा संविधान सभाको निर्वाचनमा म 240 भोटले हारेँ। त्यसरी म निर्वाचन सकेपछि जनताले मलाई मत दिए, भारी मत दिए, 200 नपुगेको मात्र हो। त्यसैले म जनताको घर दैलो फेरि गएँ।
यो व्यवसाय गरिराखेको मान्छे पढाइको हिसाबले पनि अब्बल, तपाईँ आफैमा विद्यार्थी राजनीति आन्दोलनमा होमिएको, व्यवसायमा लागेको मान्छेले व्यावसायिक सफलता असफलताका बीच विभिन्न खालका आशा निराशाहरू हुन्छन्। यहाँ राजनीतिमा लागेर पार्टीले जुन पत्याएको टिकट दिएको कुरा र सानो मतले चाहिँ हार्नु पर्दाखेरि त्यो निराशाको एउटा तह हुन्छ नि।
त्यसलाई निराशा आशा भन्नुभन्दा पनि त्यो पहिलो मेरो निर्वाचन थियो, पहिलो अनुभव थियो। त्यस पछाडि म फेरि जनता घर दैलोमा गएँ, जसले मलाई सहयोग गर्नुभयो, साथ दिनुभयो, माया गर्नुभयो, भरोसा गर्नुभयो, तर म विजय हुन सकिनँ भनेर घर दैलो जाँदा कार्यकर्ता साथीहरू, मतदाता साथीहरू रुनुभयो, मेरो अगाडि रुनुभयो, पिर पोख्नुभयो, दुःख मान्नुभयो, दुःख व्यक्त गर्नुभयो। मैले त्यो उहाँहरूले व्यक्त गरेको पिर, दुःख अनि अनुहारको पीडा सम्झेर म फेरि निरन्तर गाउँमा खोला नाला स्कुल विद्यालय अप्ठ्यारोमा लागेँ। त्यसै 74 सालमा फेरि 74 साल आयो, 74, त्यसो फेरि निर्वाचन हुने भयो, तीव्र प्रतिस्पर्धा पार्टीले फेरि टिकट दियो, होमियो।
तीव्र प्रतिस्पर्धाका बीच पार्टीले टिकट दियो, चुनावमा होमियो, राम्रो मतान्तरसहित जितियो।
74मा 74 कुरा गर्दैछु म, 74मा 17,000 डिफ्रेन्सले जित्यो, 17,000।
हजुर।
तर त्यतिखेर चाहिँ पार्टी हाम्रो नेकपा माओवादी र एमाले बिचको सहकार्य थियो त्यो बेला, यसपटक थिएन। त्यसबाट म 74मा पहिलोचोटि विजय भएँ। निरन्तर जनताको सेवामा, दुःख अप्ठ्यारोमा छ, म सामाजिक अभियानमा छु। म राजनीतिक, अब राजनीतिक पार्टीको उम्मेदवार भएको हुनाले राजनीतिक कर्मी भइहालेँ, तर मेरो राजनीतिक कर्मीमा हाम्रो राजनीतिक गुरुहरू हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, हाम्रो पार्टी अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, उहाँको निर्देशनअनुसार हामी काम गर्छौँ, यो भइहाल्यो। बाँकी त्यो बाहेक जनताका आफ्ना अपेक्षाहरू हुन्छन्, दुःखहरू हुन्छन्, रोजगारका विषय छन्, बिमारी हुँदा सेवाको कुरा छन्, मुटु रोगी छन्, यी तमाम काममा म निरन्तर लागिरहेँ, जसको फलस्वरूप पार्टीले फेरि 79, फेरि 79 अहिले पनि पार्टीले टिकट दियो। म सङ्घीय संसद त्यतिखेर न 74मा म सङ्घीय सांसद थिएँ, 79 फेरि सङ्घीय सांसद भएँ, अहिले निरन्तर सेवामा छु।
अहिले सङ्घीय संसदमा हुनुहुन्छ एउटा विधायिकाको हिसाबले। यो राज्यका संयन्त्रहरू आफ्ना आफ्ना संयन्त्रहरू छन्, निजी क्षेत्र र सरकार एउटै सिक्काको दुईटा पाटो भनेर पनि भन्ने गर्छन्। यहाँ पार्टीमा आम व्यवसायीहरू, पार्टी निकट व्यवसायीहरूले विश्वास गरेर त्यो एउटा महासङ्घको नेतृत्वमा बसिसकेको व्यक्ति, यो व्यवसायीहरूको आम गुनासो सुन्ने गरिन्छ नि, कुनै पार्टीमा आबद्ध भए पनि अथवा पार्टीमा आबद्ध नभए पनि व्यापार व्यवसाय गर्नलाई नेपालमा राम्रो खालको वातावरण छैन, त्यो खालको वातावरण पाइएन, नीति निर्माण ऐनले हामीलाई चाहिँ बन्देज बनाएको छ, असहज बनाएको छ भनेर जुन खालको एउटा बुझाइ छ। यहाँ सङ्घीय संसद हुँदै गर्दाखेरि यहाँको पार्टी नै कतिपय पटक सरकारमा गयो, नेतृत्वमा बस्यो। अहिले कुरा गर्दा यहाँ प्रतिपक्षमा हुनुहुन्छ, यहाँको पार्टी प्रतिपक्षमा हुनुहुन्छ, यहाँ आफै सङ्घीय संसद छ। यो व्यापार र राजनीति बीचको चाहिँ तालमेल नमिल्ने कारण चाहिँ के हो यहाँ?
अब यहाँ दुईटा कुरा छन्। मेन कुरा त मनोविज्ञानको विषय हो। मनोविज्ञान भनेको के हो भन्दाखेरि उद्योगी व्यवसायी भनेका साहु सामन्त हुन् भन्ने हाम्रो बुझाइ छ एकातिर। अर्कोतिर द्वन्द्व र लडाइँमा के भयो भन्दाखेरि हिजो पोलिटिकल लडाइँ रहँदाखेरि एउटा राजा थियो, राजाको पक्षधरता थियो, पैसावाल धनीहरू राजावादी भए भन्ने कुराको बुझाइ भयो। त्यो राजाको विरुद्ध लड्नेहरू गरिब छन्, शासित छन्, दुःख पाएका छन्, पैसा नभएका छन् भन्ने बुझाइ भयो। त्यसले के गर्यो, द्वन्द्व जस्तो सिर्जना गर्यो, मनोविज्ञानमा द्वन्द्व पैदा गर्यो। त्यसको बुझाइ आजसम्म छ। त्यो बुझाइ चाहिँ मनोविज्ञान चाहिँ जीवितै छ।
यो राजनीतिक नेतृत्वले अथवा सरकारले सहज नबनाइदिएको भन्ने आम व्यवसायीहरूको जुन बुझाइ छ नि, धारणा,
तर समय बदल्यो, समय बदल्यो, नो त्यो विषय होइन, त्यो धारणा त्यो त्यतातिर म जान्छु। यो सरकारले बनाएको या व्यक्तिले बनाएको भन्नुभन्दा पनि त्यो जुन मनोविज्ञान छ, परिस्थिति धेरै बदल्यो, टेक्नोलोजी बदल्यो, समय बदल्यो, तर मनोविज्ञान बदलेन। भनेको नेतृत्व उही छ। नेतृत्व के हो भने हिजो 46 सालमा लिडरसिपमा जो जो साथीहरू हिजो आउनुभयो, 46मा जसले आन्दोलन गर्यो र यो राज्य सत्ता परिवर्तनका निम्ति, उहाँहरू हिजो जे अगाडि सोच्नुहुन्थ्यो आज पनि त्यही सोच्नुहुन्छ। तर त्यो बिचको टाइम त धेरै परिवर्तन भयो, विश्व थुप्रै परिवर्तन भयो। अहिले तपाईँ मैले स्कुल पढ्दा संसारको सबभन्दा गरिब देश कुन हो भन्दा इथोपिया, सोमालिया भनेर पढ्थ्यौँ। आज सोमालिया र इथोपिया नेपालले जितेर उनीहरू माथि गइसके,
पर क्यापिटा इन्कम नेपालको भन्दा उनीहरूको धेरै छ।
धेरै भइसक्यो। त्यस हिसाबले हामी अर्काले पर देखाउँदैछौँ, हामी के गर्दैछौँ आफै। त्यसमा अहिले तपाईँले जोडेको विषय चाहिँ यहाँ जोडिन्छ कि आम रूपमा नेपालमा चाहिँ उद्योग व्यवसाय गर्ने वातावरण नभएको भन्ने पूर्ण रूपले त होइन, तर नीतिगत रूपले तिनलाई प्रमोट गर्ने भन्ने हुन्छ नि, प्रमोट गर्ने, प्रवर्धन गर्ने, प्रमोट गर्ने, प्रवर्धन गर्ने, त्यसलाई मतलब व्यवस्थापन गर्ने।
प्रवर्धन गर्न पर्यो।
जस्तै चाइनामा के छ सुन्नुहोस्, कुनै पनि उद्योगी आउँछ भने उद्योग गर्नले सरकारले ल्यान्ड फ्री, जमिन फ्री दियो, त्यो नीतिगत कुरा हो। त्यहाँसम्म ट्रान्सपोर्ट दिन्छ, त्यहाँसम्म बिजुली दिन्छ, उसको उत्पादन त्यहाँ उसको आफ्नो फ्याक्ट्रीबाट विदेश जानेसम्मको उसले प्रबन्ध सरकारले मिलाउँछ। बिजुली अब एक्सपोर्ट गरे बापत सरकारले इन्सेन्टिभ, इन्डस्ट्रीलाई इन्सेन्टिभ दिन्छ। हाम्रो नेपालमा उद्योगीको सुन्नुहोस् त, हाम्रो जति औद्योगिक कोरिडोरहरू छन् इनफ छैन पहिला कुरा। अहिले यो नेपाललाई धान्ने गरेको उद्योग धन्दा चल्ने परिस्थिति छैन। अनि उद्योगीले उद्योग खोल्नु पर्ने जग्गा किन्नुपर्छ पहिला। पहिला जग्गा खरिदमै सबै पैसा सक्यो, त्यसबाट इन्फ्रास्ट्रक्चर निर्माण गर्नु पर्यो हो, ब्याङ्क लोन, अनि ब्याङ्क 7 रुपियाँमा पैसा, 7 रुपियाँमा लिएको ब्याङ्कको ब्याज 2 वर्षभित्र 15-16 पुग्छ।
सकियो। फेरि तर यता सरकार चाहिँ भनिराखेको छ हामीले उद्योगीहरूलाई सजिलो बनाइदिन विशेष आर्थिक क्षेत्र घोषणा गरेका छौँ भन्छ,
त्यो विशेष आर्थिक क्षेत्र घोषणा मात्रै गर्यो, तर त्यो घोषणा भएको क्षेत्रमा कुन उद्योगी गएको छ त?
तर उद्योगीले काम गर्ने वातावरण छैन।
गएको छैन, वातावरण छैन त्यहाँ, त्यहाँभित्र पनि गएर काम गर्ने वातावरण छैन। त्यहाँ थुप्रै हडल्सहरू छन्, अप्ठ्याराहरू छन्। मैले भनिहालेँ अघि, म जग्गाको कुरा गर्थेँ, एउटा उद्योगीले जग्गा किन्छ, उद्योग थाल्छ, त्यस पछाडि त्यो उद्योग देखेर त्यो उद्योगमा काम गर्ने अरू उद्योगका आसपासमा बसोबास बस्ती बस्छ, अनि भन्छ, के भन्छ फेरि बस्तीको बिचमा उद्योग भयो भन्छ, उद्योग खेल्छन्। यो मानसिकताहरूमा द्वन्द्व छ। यसले गर्दाखेरि उद्योगीहरू समस्यामा छन्। आज नेपालका जति पनि उद्योग छ 50% भन्दा कम क्यापेसिटीमा उद्योगहरू सञ्चालित भइरहेछ। आज निर्माण उद्योग त तहस नहस भएको छ। निर्माण उद्योग चाहिँ म तपाईँलाई भन्छु, जस्तै निर्माणसँग आवश्यक जोडिएका उत्पादन सिमेन्ट 50% भन्दा तल छ, रड 50% भन्दा तल छ, अरू इन्डस्ट्री यही हो। तपाईँलाई म यो रोडमा निस्केर हेर्नुहोस् भन्छु, तपाईँको यो जुन टेलिभिजन हाइवेको छेउमा छ, पहिले यो बाटामा इँटा भक्तपुरमा बन्थ्यो, यो बाटाभरि इँटा बोक्ने गाडी हिँड्थ्यो बिहानदेखि बेलुकासम्म। अहिले तपाईँ हेर्नुहोस् त, इँटा बोक्ने गाडी एउटा चलेको छैन। किन भन्दाखेरि कन्स्ट्रक्सन बन्द जस्तै भयो। यो कारणले कन्स्ट्रक्सन बन्द हुनु भनेको त इँटा उत्पादन पनि बन्द भयो नि, होइन? त्यसका
सरले यो कुरा गरिरहँदाखेरि, निर्माण व्यवसायको कुरा गरिरहँदाखेरि सरकारले काम लगायो तर हामीले समयमा भुक्तानी पाइएन, मजदुरको बिहान बेलुकाको छाक टार्नको लागि गाह्रो भइसक्यो, हामीलाई गाह्रो भइसक्यो, अब काम गर्ने वातावरण बनेन भनेर यो निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घ विगत एक वर्षदेखि विभिन्न चरणका आन्दोलनमा छ। यहाँहरू अहिले सरकारमा त हुनुहुन्न, तर आफै व्यवसायी, यहाँसँग अनुभव छ, तर संसदमा हुनुहुन्छ, संसदमा यस्ता खालका विषयमा कुरा उठ्दैनन्।
अब यसमा त म तपाईँलाई भन्छु, मैले अहिले भन्दै गरेको विषय चाहिँ निजी क्षेत्रको व्यवसाय कारोबारको विषय मैले जोड्दै थिएँ। अब तपाईँले अहिले क्वेसन फेरि सरकारसँग जोड्नुभयो। म यहाँलाई भन्न चाहन्छु कि सरकारले बजेट निर्माण गर्छ, निर्माण भएको बजेटको आधारबाट योजनाहरू हुन्छन्, ती योजनाहरू सरकारले कन्ट्र्याक्ट आह्वान गरेर सम्झौता गरेको हुन्छ। सम्झौता बमोजिम निर्माण व्यवसायहरूले काम सम्पन्न गरे, सम्पन्न भएको कामको भुक्तानी दिन अहिले 50 अरबभन्दा बढी बाँकी छ सरकारले। अब सरकार के भन्छ? राज्य कोषमा ढुकुटीमा पैसा छैन भन्छ। मैले भन्नु खोजेको के भने सरकारलाई कसले पत्याएन, किन पैसा छैन? यहाँ त विश्वासको सङ्कट छ। एउटा एउटा एउटा
अरू 4 खर्बका आयोजना त अगाडि बढिराखेका छन्।
म 4 खर्बको योजना कहाँ बढ्यो भन्नुभन्दा पनि म तपाईँलाई भन्छु, अहिले यो तपाईँले सोधेको क्वेसनको सँग जोडेको विषय चाहिँ जब सरकारले जनताले पत्याउने, व्यवसायले पत्याउने गरी काम गर्यो भने पैसा उठ्छ। म अघिल्लो वर्षको बजेटसँग जोड्न चाहन्छु। अघिल्लो वर्ष सरकारले यो मुलुकको आर्थिक वृद्धि दर 8% कायम राख्छु भनेर बजेटमा बोल्यो अघिल्लो, यो अर्थमन्त्री होइन, अघिल्लो अर्थमन्त्रीले।
78-79 को बजेटमा
म त्यो किन जोडेको छु, त्योसँग यो लिङ्क छ, त्योसँग सम्बन्ध राख्छ यसले।
हजुर,
अहिले हाम्रो कुरा भइरहँदा त्यो अघिल्लो बजेटसँग सम्बन्ध छ, त्यस कारण मैले यो कुरा गरेँ। 8% आर्थिक वृद्धि दर कायम रहनेछ भन्यो, तर मुलुकको स्थिति के भयो भन्दाखेरि राजस्व उठ्न सकेन अनि आर्थिक वृद्धि दर 2% कायम भयो। अघिल्लो आर्थिक वर्षमा सरकारले प्रक्षेपण गरेको यति चाहिँ कर तथा राजस्व उठ्छ भनेकोमा 2 खरबभन्दा कम राजस्व उठ्यो।
विदेशबाट आउने स्रोत पनि कम भयो, सहयोगको कुराहरू 50% जस्तो मात्रै आयो।
विदेशबाट आउनेमा राखेको त्योभन्दा बढी 55 अरबको अपेक्षा गरेकोमा 5 अरब जति उठ्यो। भनेपछि धेरै पैसा चाहिँ न विदेशबाट आयो होइन। त्यस कारण अहिले यतिखेर आन्तरिक ऋण परिचालन गरेर धान्ने काम भइरहेछ, पुँजीगत सरकार छैन।
सरकारसँग पैसा छैन, दिन सक्ने अवस्था छैन।
यो किन छैन भन्दाखेरि यो पैसा कहाँबाट आउँछ त देशमा भन्दा पैसा आउने कहाँ हो भन्दाखेरि नेपालका भन्सारका नाकाहरू, एयरपोर्ट हो, एयरपोर्टमा जो भन्सार छ त्यसबाट नेपालले पैसा प्राप्त गर्ने। जब भन्सार प्राप्त गर्ने चिज रातारात चोरी निकासी भएर आउँछ, सुन तपाईँलाई थाहा छ अहिले 100 किलो सुन एकपटक होइन 34 पटक आएको छ। त्यसैको मात्रै राजस्व तिर्ने हो भने पनि देशले 1 खरबभन्दा बढी राजस्व प्राप्त गर्थ्यो। राजस्व छैन, राजस्व बेगर चोरी निकासी, त्यो चोरी निकासी राज्यको उपल्लो तहका लिडरसिपको नेतृत्व बेगर, सरकारमा बसेको लिडरसिप बेगर।
एउटा सामान्य भुइँ मान्छेले भन्सारकै कुरा गर्दा, सुनको कुरा गर्दा भुइँ मान्छेले विदेशबाट झोला बोकेर आउँदाखेरि उसलाई नाङ्गै बनाइन्छ र भन्सारबाट देशभित्र आउनलाई प्रवेश दिइन्छ भने राजनीतिक नेतृत्वमा बस्ने ठुला ठुला व्यवसायीहरू प्रभाव पार्न सक्ने सत्तालाई यस्तै मान्छेले त बिगारेको हो नि। नीति निर्माण बनाउने पनि उनै छन् फेरि।
अब एउटा कुरा म यहाँ तपाईँलाई भन्छु, नीति निर्माण भन्दा पनि यहाँ के छ भने सत्ता त निरन्तर छ, सरकार निरन्तर हुन्छ, खाली त कहिले हुँदैन, सरकार त चलिरहन्छ नि, एउटा जान्छ अर्को आउँछ, एउटा पार्टीको जान्छ अर्को पार्टीको आइहाल्छ।
हजुर,
तर यसको क्रम चाहिँ कुन सरकार हुँदा, कसको पार्टीको सरकार हुँदा बढी यो सुन र चोरी निकासी ज्यादा छ भन्ने विषय हेर्दाखेरि तपाईँलाई थाहा छ 33 किलो सुन कसको पालामा आयो? शेरबहादुर देउबा प्राइम मिनिस्टर हुँदा आयो। आएको कुरो माघमा आयो त्यो चिज, फागुनमा केपी ओली सरकारमा आउनुभयो। सुन 33 किलो आएछ भनेपछि खोजी गरेर तिनले सबै पक्रेर जेलमा हाल्यो। अहिले सुन त पहिले आइसक्यो नि। अब अहिले सरकार कसको छ? मैले नाम नलिउँ, तपाईँलाई थाहा छ, जनतालाई थाहा छ। यो सरकार हुँदाखेरि यसो मैले भन्नु खोजेँ यो सुन आउँछ भन्ने विषय भन्दा तपाईँले यो जुन खालको प्रवृत्ति छ, ए न न न न न तपाईँले त सजिलो होइन, तपाईँले अझै बुझ्नु प्रष्ट हुनुपर्ने छ।
सुनका विषय मैले अझ सजिलो बनाइदिन्छु यहाँलाई।
प्रष्ट हुनु के, पैसा राजस्व किन उठेन भन्ने कुरा मैले जोडिहाल्छु यसमा। राजस्व तिरेर ल्याएको भए राजस्व उठ्ने, त्यही राजस्व मार्नका लागि चोरी निकासी र सेटिङ भनेको मतलब अब अघिल्लो वर्षको सरकारले ल्याएको बजेटमा 2 खरब उठेन, 2 खरब कम राजस्व उठ्यो। अब यो स्थिति यो जुन कायम रहने हो भने मैले तपाईँलाई यो एयरपोर्टको मात्रै कुरा गरिनँ, वीरगञ्ज भन्सार, रानी भन्सार, जति पनि हाम्रो ओपन बोर्डर छन् यी सबै ठाउँमा राजस्व अपेक्षाभन्दा कम उठिरहेछ भनेपछि देश केले बन्छ, पुँजीगत खर्च केले हुन्छ? त्यस कारणले यो यसको
यहीँनिर एलपी साँवा लिम्बू, यो आजको जुन श्रृङ्खला छ यसमा एलपी साँवा लिम्बू भनिसकेपछि हाम्रा दर्शकहरूको एउटा अपेक्षा हुन्छ। यहाँ आफैमा संसदको एउटा समितिमा पनि हुनुहुन्छ, विशेष गरी वाणिज्य आपूर्ति समितिमा। त्यसपछि यहाँ एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेको अझ त्यो निकट व्यवसायीहरूको राष्ट्रिय सङ्गठनको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। यो व्यवसाय अथवा सरकार, यहाँका नीति निर्माण, ऐनका कुरा, वास्तविक कुरा के हो भन्ने त यहाँले बुझ्नु भएको छ नि। कहिले सरकारको नजिक बसेर हेर्नु भएको छ, कहिले संसदमा त्यहाँको चाहिँ कुटाकुट हेर्नु भएको छ, देख्नु भएको छ। त्यो ठ्याक्कै समस्या कहाँनिर हो?
होइन। समस्या कहाँ भन्दाखेरि पहिला कुरा राज्य सत्तामा जो पुग्छ त्यसको नियतमा समस्या छ।
यहाँले अघि भन्नुभयो राज्य सत्तामा त एउटै पार्टी एउटै व्यक्ति हुँदैन, विभिन्न पार्टीका विभिन्न नेतृत्व हुन्छ।
नियत होइन, विभिन्न पार्टीका नेतृत्व भए पनि जुन सरकारमा छन्, जो जो छन् अहिले त्यो रहेकाहरूको नियतमाथि शङ्का छ, त्यति कुरा हो। अरू धेरै भन्नै पर्दैन। तिनीहरूले देशका निम्ति होइन, आफ्ना निम्ति गर्दैछन्। हरेक नागरिक, हरेक एमपी म मुलुकको निम्ति र नेपालको लागि, देशको निम्ति काम गर्छु भन्यो भने यो तपाईँले भनेका यी तमाम आज जुन अहिले यो घटनाकाण्ड, सुनकाण्ड घटनाकाण्ड संसद अवरुद्ध छ। हामी भन्छौँ कि सुन कसले ल्याउँदैछ? एउटा रामेछाप दोलखाको एउटा भुजेलले सुन ल्यायो भनेर पक्रेर गृहमन्त्रीले के भन्दैछ, मैले त सुन ल्याउने त पक्रे भन्छ। जसको घर हेर्नुहोस् त जम्मा 50,000 घर छैन, त्यसले 1 करोडको सुन ल्याउन सक्छ, 1 अरबको सुन ल्याउन सक्छ? त्यसो भएको हुनाले यसलाई एकातिर देखाएर, मतलब एउटा एकातिर समस्या देखाएर अर्को खास समस्या लुकाउने र छोप्ने प्रवृत्ति छ। त्यसको विरुद्धको अहिले हाम्रो लडाइँ छ। संसद अहिले अवरुद्ध छ। हामी चाहन्छौँ साँच्चै सुन ल्याउने व्यक्ति को हो, कसको संरक्षण ल्याइयो, त्यसको निम्ति एउटा चाहिँ उच्च स्तरीय आयोग भन्यो भने त्यसले पत्ता लगाउँछ कम्तीमा। आयोगले
अब सुन काण्ड, शरणार्थी काण्ड, ललिता निवास काण्ड, यी काण्ड त कुनै एउटा बिन्दुमा पुगेर अब अगाडि बढ्दैन कि भन्ने खालको छ।
होइन, त्यही बढ्दैन भनेर त बढाउनुको लागि हाम्रो मुभमेन्ट हो।
आम मान्छे निराश छन्।
त्यसैले निराश कसले बनाइरहेछ?
त्यो चाहे सरकारसँग होस्, चाहे एउटा राम्रो भूमिका खेल्न सकेको अथवा नसकेको प्रतिपक्षसँग होस्, जनता त निराश छन् नि।
होइन, त्यही निराशा नरहोस्, त्यही निराशा नहोस्, जनतालाई आशावादी बनाऊ, सत्य तथ्य ल्याउँ।
नेताहरूले देश बनाइदिने भएनन् भनेर।
सत्य तथ्य बाहिर आउनु पर्यो नि त। तपाईँले अहिले सोधेको र तपाईँले क्वेसन सोधेको कारणले त जनता निराश बनाइरहनु भएको छ। हामी चाहन्छौँ सत्य तथ्य ल्याउँ। को हो त? कुनै पनि घटनामा, चाहे त्यो सुनकाण्ड होस्, चाहे त्यो भुटानी शरणार्थी काण्डमा एउटा मतलब के हुन्छ, त्यसको अनुसन्धान अगाडि बढ्दै गयो अनि पुग्नुपर्ने ठाउँ कहाँ त्यो त देखिन्छ, पुग्नुपर्ने थलो देखेपछि अनुसन्धान रोकियो। सुनकाण्ड तपाईँलाई थाहा छ, सयौँ पटक एउटा व्यक्तिसँग फोन हुन्छ, त्यहाँ अनुसन्धान पुग्दैन। यो सरकारले, यो गृहमन्त्रीले त्यहाँ देख्दैन, त्यो चिन्दैन, पुलिस अगाडि बढ्न सक्दैन, हिम्मत राख्दैन। हो, त्यसैले हरेक घटनालाई सत्य तथ्य जनता सामु ल्याउने, सरकारले कारवाही गराउने, एक दिन जनताले कारवाही गर्छ नि बाबा।
सर, यहाँनिर जस्तो गत वर्षको असोज कार्तिकमा यहाँ त एकजना प्रतिनिधि पात्र हुनुभयो, देशभरबाट हजारौं उम्मेद्वारहरू अब यो देश हामी बनाउँछौँ भनेर आम नेपाली मतदाता नागरिकहरूको माझमा जाँदाखेरि पार्टीबाट टिकट पाएर उत्साहित भएर जाँदै गर्दा एउटा खालको उल्लास थियो नि यहाँहरू बीचमा। चुनावमा प्रतिस्पर्धा गर्नुभयो, जित्नुभयो, अहिले संसदमा हुनुहुन्छ। संसदको हङ्गामा लाइभ टेलिभिजनबाट विभिन्न माध्यमबाट आम नेपालीले हेरिराखेका छन्। अहिले संसार विश्वव्यापीकरणको चरणमा छ, विज्ञान प्रविधिको युगमा छ, नेपालले पनि फड्को मार्छ भन्ने एउटा आशा छ। तर यसको बीचमा यस्तो हुनुको सट्टा दुर्भाग्य सांसदहरू एउटा नीति निर्माण बनाउने, उद्योग धन्दा, कल कारखाना, शिक्षाको गुणस्तरीयता, स्वास्थ्य यी विषयमा ध्यान दिने भन्दा पनि आफ्ना सीमित व्यक्तिगत अथवा पार्टीगत कुरामा किन पछाडि लागिराखेका छन्?
तपाईँ एउटा कुरा चाहिँ मिडियाकर्मी साथीहरूले बुझ्नुपर्ने विषय चाहिँ के हुन्छ भने, ऐन कानुन सांसदले बनाउने होइन, तर कसरी बन्छ भन्दा एउटा सांसदले कसरी बनाउँछ त भन्दा त्यसको बन्ने विधि छ नि। बाटामा हिँडेर मैले लेख्दा नियम नीति बन्छ? म सांसद हुँ, मैले लेखेको नीति हो, मैले बोलेको नीति हो, होइन नि।
तर जनताले तपाईसँग त आशा राखेका छन् नि, अपेक्षा राखेका छन्,
सुन्नु न, नो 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 नो, गलत छ, त्यसको विधि हुन्छ।
निकै ठुलो आशा छ।
नो नो, विधि छ। तपाईँले जो विधि छ विधिको विपरीत सोध्दै हुनुहुन्छ, गलत सोध्दै हुनुहुन्छ। अनि हामीलाई सांसदहरूले यस्ता छन् उस्ता छन् भन्ने प्रवृत्तिमा विकास नगरौँ। सुन्नु न,
मैले यहाँलाई प्रतिनिधि पात्रको हिसाबको ले कुरा गर्दैछु एउटा उदाहरणको लागि।
मैले सुन्नु, अब एक मिनट तपाईँले सुन्नु। शिक्षा होस्, उद्योग होस् या अरू होस्, देशको निर्माण होस्, विकास होस्, त्यसको ऐन बन्ने विधि छ। ऐन कसरी बन्छ भन्ने कुरा तपाईँले सोधिहालेपछि त्यो जानकारी तपाईँलाई राख्नु पर्यो, किन तपाईँको यो मिडियामा सुन्ने जनतालाई पनि थाहा हुनुपर्छ। ऐन भनेको जो सरकारमा हुन्छ, सरकारमा भएको दलहरूले अथवा सरकारले शिक्षासँग जोडेको शिक्षा मन्त्रीले ऐन ल्याउँछ, शिक्षा मन्त्रालयबाट ऐन डेभलप हुन्छ। हो, त्यो ऐनमाथि त्यसलाई परिष्कृत गर्ने, त्यसलाई बेठिक छ भने ठिक बनाउने, त्यसलाई समयअनुकूल बनाउने, त्यो काम चाहिँ सांसदहरूको हो। तर सांसद आफैले लेख्ने होइन, तयारी भएर आएको कल्चर छ अहिले हाम्रो। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ भन्दा र गर्दा ठिक ढङ्गले भनिएन भने मान्छेले गलत बुझ्छ। अनि हामी अहिले जति पनि हामी यो समाजलाई उटपट्याङ कुरा गरेर, गलत गलत कुरा गरेर अनि सामाजिक सञ्जालमा भाइरल हुन्छ कि भन्ने मतलब भावनाका साथ जो काम गरिन्छ, मनोविज्ञानका साथ काम गरिन्छ, यो गलत हो। जे गर्न सकिन्छ सुन्नुहोस्, तपाईँले भन्नुभयो हामी उत्साहका साथ आएको र उत्साहका साथ छौँ, तर हामीले मुलुक बनाउनका निम्ति हामी सरकार हुनु पर्यो। सरकारमा गलत गर्यो भने हामी गलत नियन्त्रण गर्नको निम्ति अहिले तयार हामी लागिरहेको छौँ। सरकारले गलत गर्यो, सुनकाण्डको छानबिन राम्रो गरेन,
46 सालभन्दा पछाडि धेरै व्यवस्था परिवर्तन भए, धेरै पटक संसद बने, भत्किए, समय अवधि सकियो, अहिले पनि संसद चलिराखेको छ। सरकारको नेतृत्वमा फरक फरक राजनीतिक दलहरू जान्छन्, तर जनताको आशा एक ठाउँमा छ, निराशा अर्को ठाउँमा छ। वास्तविकता त यहाँहरूले बुझ्नु भएको छ नि, मैले त्यो हिसाबले बुझ्न खोजेको।
ठिक छ, तपाईँले भनेको विषयलाई अलिकति हामीले के सोच्नुपर्छ भने, यो अघि पनि मैले भन्दै थिएँ, विश्व कहाँ पुग्यो हामी कहाँ छौँ, योसँग सम्बन्धित छ, योसँग सम्बन्धित छ।
आज युवाहरू उच्च शिक्षा पढ्नको लागि, रोजीरोटीको लागि, रोजगारीको लागि विदेश जान बाध्य छन्।
यो सुन्नु, त्यो यो सुन्नुहोस्, विदेश त तपाईँले अमेरिकनहरू पनि विदेश जान्छ, चाइनिजहरू, चाइना नेपाल संसारको दोस्रो इकोनोमी हो। आज प्रत्येक वर्ष 15,000 भन्दा धेरै चाइनिजहरू जापानमा काम गर्न जान्छ, चाइनिजहरू अरबमा पनि काम गर्न आएको छ, अमेरिकनहरू संसारभरि काम गरिरहेछन्। त्यसरी काम गर्न नजाने होइन, जान्छन्, तर कस्तो अवस्थामा जान्छन् भन्ने कुरा हो एउटा कुरा। ह्याप्पी मुडमा जान्छन् कि डिफिकल्ट मुडमा जान्छन्, फरक यति हो। तर नेपालीहरू आज दुःखको साथ भन्नुपर्दा अलिक डिफिकल्ट मुडमा, यहाँ हामीले रोजगार दिन नसकेको कारणले विदेश गएको छ। रोजगारी सिर्जना कसले गर्छ? अहिले तपाईँले जो सोधेको क्वेसन आम क्वेसनमा यहाँ छ, रोजगारी कसले सिर्जना गर्छ?
सरकारले जिम्मा लिनु पर्यो त्यो।
आज सुन्नु सुन्नु, तपाईँले गलत सोध्दै हुनुहुन्छ। रोजगारी कसले दिन्छ भन्दाखेरि रोजगारी आम संसारभरिको प्र्याक्टिस रोजगारी निजी क्षेत्रले दिन्छ।
त्यो वातावरण बनाइदिनु पर्यो।
सुन्नु, रोजगारी निजी क्षेत्रले दिन्छ। आज यस्तै अप्ठ्यारो डिफिकल्ट वातावरणमा पनि रोजगार निजी क्षेत्रले नेपालमा 55 लाख मान्छेले रोजगार दिएका छन्। 55 लाख व्यक्तिहरू रोजगारमा छन् काहीँ न काहीँ नेपालमा। हाम्रो पपुलेसन कति हो तपाईँलाई थाहा छ, त्यसभित्र 55 लाख मान्छे रोजगार पाएको छ। निजी क्षेत्रको लगानी 43 खरब 88 अरब छ यो क्षेत्रमा। तर त्यो निजी क्षेत्रलाई उत्साहित गर्ने, प्रेरित गर्ने, प्रवर्धन गर्ने, सहयोग गर्ने, उत्साहित बनाउने, निजी क्षेत्रले काम थाल्यो भने अप्ठ्यारो पऱ्यो भने सरकार उभिएर म तेरो पछाडि छु भन्नुपर्ने काम चाहिँ हुन सकेको छैन। दुःखको कुरा यो हो। अब कुनै कथा कारण जोडौँ, एकजना अब भाटभटेनीको साहु, नाम नलिउँ अहिले, सार्वजनिक छ होइन, उनले गरेको कर्महरू के हो त्यो एउटा विषय हो।
एउटा आम व्यवसायमा निराशा छाएको छ त्यसले।
तर आम व्यवसाय जसले सबभन्दा एउटा नेपाल हजारौँ व्यक्तिले रोजगार दिएको छ, हजारौँ व्यक्तिले रोजगार दिने मान्छेलाई त्यो लेभलको अपराधीमा राखेर ऊ त भाग्दैन थियो होला नि त, देश छोड्थ्यो उसले।
यो देशमा केही गरौँ, सङ्घर्ष गरौँ, देश बनाऊ, आफू बनाऊ भन्ने मान्छेहरूमा एउटा निराशा छाएको छ।
देशमा के गरौँ बनाऊ भन्ने व्यक्तिलाई त्यो उसलाई त्यो कुनै कानुनले धरौटीमा राखेर पनि त सोधपुछ गर्न सक्ने ठाउँमा थियो होला, तर उसलाई जेलभित्र कोच्नुपर्ने परिस्थिति थिएन। तर यो यस्ता खालका छन् प्रवृत्तिहरू अथवा व्यवसायप्रति हेर्ने दृष्टिकोणको कारणले यो खालको निर्माण भइरहेछ। अच्छा,
अब एउटा यहाँ चाहिँ पार्टी निकट भनौँ अथवा जनताको प्रतिनिधिको हिसाबले यी तमाम खालका समस्याहरू समाधानको लागि विशेष गरी सरकारको मुख्य भूमिका हुन्छ भन्ने त छँदैछ, तर एउटा संसदको हिसाबले यहाँ विधायिका बनाउने ठाउँमा, नीति निर्माण बनाउने ठाउँमा हुनुहुन्छ, बुलन्द रूपमा आवाज उठाउनु पर्यो। वास्तविकता त तपाईँले बुझ्नु भएको छ नि त त्यहाँ।
अब यस्तो हुन्छ, हामी दलीय व्यवस्थामा छौँ भन्ने कुरा बुझ्नु पर्यो। दलीय व्यवस्थामा छौँ हामी। दल पहिला कुरा त हरेक एमपीले आफ्ना आफ्नै समस्याहरू छन्, आफ्नै निर्वाचन क्षेत्रका समस्या छन्, त्यो विषय भयो एउटा। बाँकी यो सिङ्गो मुलुक निर्माणका निम्ति, इन्डस्ट्रियल मतलब औद्योगिक क्षेत्रको विकासका निम्ति, प्रगतिका निम्ति, नेपालको समृद्धिका निम्ति यी थुप्रै विषयहरू छन्। ती सब विषय बोल्नका लागि हामीलाई हाम्रो दलले समय दिन्छ। हामीलाई त्यो दिएको समयभित्र हामीले बोल्नुपर्छ। आवाज बुलन्द, त्यहाँ आवाज बुलन्द गरेर मात्रै पुग्दैन।
सरहरूले उठाउनुहुन्छ आवाज,
होइन, हामी उठिरहेछ, तपाईँले सुन्नु पर्यो, संसदमा बोलेको आवाज सुन्नु पर्यो। म आफै उद्योग व्यवसायको यो समस्यामा जुन आत्मदाह गर्दै थिएँ, आत्मदाहको प्रयास गर्दै थिएँ, त्यो दिनदेखि ब्याङ्क ब्याज वृद्धि यो सब तमाम समस्याहरूमा मैले 3 पटक संसदको विशेष समय लिएर बोलेको छु। अब तपाईँले सुन्नु भएको छैन अनि बोल्नुहुन्छ, थाहा छ भन्नुहुन्छ।
तर प्राथमिकता अरू विषयले पाउँछन् संसदमा, यी मुख्य विषयले भन्दा।
होइन, त्यो चाहिँ अब बोल्ने व्यक्तिमा डिपेन्ड गर्छ, उसले प्राथमिकता कसले, त्यो कोही व्यक्ति जो सांसद छ उसले कुनलाई कुन विषयलाई प्राथमिक ठान्छ ऊ त्यही बोल्छ। मैले इन्डस्ट्रियल सेक्टरलाई प्राथमिकता दिएकोले म यो बोल्छु।
अब यहाँ आफै मैले यसमा जोडिहालेँ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सदस्य समेत हुनुहुन्छ। यसले यी तमाम समस्या समाधान गर्नको लागि सरकारलाई जिम्मेवार बनाउने यहाँहरूको भूमिका के हो? कस्तो भूमिका खेल्नु भएको छ?
अब उद्योग समिति छ, उद्योग श्रम उपभोक्तासँग जोडेका इस्युहरूको समितिमा म छु अहिले।
हजुर,
अब त्यहाँ खास गरेर अहिले सभापति पनि हुन्न, सभापति नभए पनि हाम्रो केही बैठक त चलिरहेछ। खास गरिकन हाम्रो चाहिँ त्यो समितिले धेरै थोक गर्दैन, समितिले सरकारलाई निर्देशन जारी गर्छ, यो गर भन्छ, कहिलेकाहीँ जवाबदेही काम गर्ने सरकार हो है, तर सरकारले त्यो लेभलको जवाबदेहिता देखाइरहेको छैन।
जवाफदेही, जिम्मेवार बोध बनाउने।
अब म यति मात्रै भन्छु तपाईँलाई, हिजो केही समय अगाडि क्रसर व्यवसायहरू, क्रसर इन्डस्ट्रीका व्यवसाय साथीहरू आउनुभएको थियो। हाम्रो यो पीडा छ, 71 सालदेखि हाम्रो उद्योगहरू नवीकरण भएको छैन। अब अहिले अगाडि कसरी जाने, मुभ अहेड कसरी हुन्छ, देश कसरी निर्माण गर्ने, उत्पादन कसरी गर्ने भन्ने समस्या छ। हामीले सरकारसँग बुझ्दैछौँ किन यो भइरहेछ। म त अनावश्यक अथवा अव्यवहारिक मापदण्ड बनाएर क्रसर इन्डस्ट्री बन्द गर्नु भनेको त निर्माण क्षेत्र रोक्नु, यस्तो काम नगरोस् भन्ने हामी सुझाव दिइरहेछौँ। मतलब यो एउटा घटना, एउटा सेक्टरल कुरा मात्रै गरेँ मैले, आम कुरा छन्, उपभोक्ताको थुप्रै छन्, चाहिँ अब तमाम विषयहरू त्यहाँ उठिरहन्छन्। त्यसमा हामीले एज अ एमपी आएका विषयहरू, गुनासाहरू हामी सुन्छौँ र सरकारले दिनुपर्ने निर्देशन दिन्छौँ।
जस्तो यसमा मैले अझै जोड्छु, सरको अझै केही समय लिन्छु। यहाँको संसद बैठक आज जारी हुने भन्ने पनि छ, यहाँ श्रृङ्खला सकिएपछि त्यहाँ जाँदै पनि हुनुहुन्छ। नेपाल पहिला पहिला भन्ने गरिन्थ्यो एउटा ल्यान्डलक कन्ट्री, भूपरिवेष्टित राष्ट्र, तर पछिल्लो समय यो शाब्दिक हिसाबले यसको अर्थ पनि फेरिँदै आएको छ। ल्यान्डलक होइन कि लिङ्क लक्ड। विश्व अर्थतन्त्रका दुईटा हस्ती देशहरू चीन र भारत, जनसङ्ख्याको हिसाबले पनि विश्वलाई नेतृत्व गरिराखेका देशहरू, यी दुईटा देशमा बीचमा बसेर एउटा ल्यान्ड लिङ्कको हिसाबले नेपालले फाइदा लिन सक्ने कुराहरू त धेरै छन् नि सर। एउटा एमपीको हिसाबले, एउटा प्रतिनिधिको हिसाबले र आफ्नै व्यवसायको नेताको हिसाबले समेत यो कुरालाई कसरी लिनुहुन्छ यहाँले?
अब ल्यान्ड लक अरू ल्यान्ड लिङ्क भएको हिसाबले लिनुपर्ने सुविधाको सन्दर्भमा तपाईँले जे सोध्दै हुनुहुन्छ त्यो रूपमा हामी जानेको तयारीमा नेपाल पुगिसकेको छैन अहिलेसम्म। कारण किनभने हामीले अहिले दिल्लीदेखि काठमाडौँ आउने गरी हामीसँग रेलवे सेवा छैन, ल्याउनुपर्छ भनेर अब छलफल छ। छलफल चाइनाको केरुङदेखि लुम्बिनीसम्म रेलवे पुर्याउनु पर्छ। अनि के हुन्छ भन्दाखेरि त्यो रेलमा चाइनिजहरू चढेर आउँछन्, इन्डियनहरू चढेर आउँछन्, टुरिज्म वृद्धि हुन्छ। अनि त्यो रेलमा नेपालको वस्तुहरू जान्छन्, उताको वस्तु आउँछन्। यही हो नि त गर्नुपर्ने। तपाईँले भन्नु 46 सालदेखि सरकारमा को को छन् त यहाँ, को को थिए? हामी पनि, हाम्रो पार्टी पनि थियो होला। हाम्रो पार्टी जति सरकारमा बस्यो गरेन, हामी त्यसको भागीदार हामी पनि छौँ। तर केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रयास गरेको थियो। नेपालमा रेल ल्याएर अहिले कुद्दैछ, 35 किलोमिटर रेल कुद्दैछ। अब त्यही रेल ल्याउनलाई नेपाली जनता त्यहाँ हाम्रो भूमिमा रेल कुदोस्, नेपाली जनताले सस्तोमा ट्राभल गर्न पाओस् भनेर गरिरहेको छ थुप्रेका। अब यसका निम्ति म तपाईँलाई भन्छु, त्यो बेनिफिट लिनलाई हामीले एउटा ठुलो इच्छा शक्ति चाहिन्छ। तर मलाई लाग्छ अहिले भइरहेको सरकारले त्यो इच्छा शक्ति सरकारसँग छ जस्तो लाग्दैन। त्यसकारण इच्छा शक्ति भएको नेता को हो भन्दाखेरि केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँलाई पनि विभिन्न कारणले काम गर्न दिएन, सायद दिएको र निरन्तर अहिले भएको भए रेलको सर्वे गर्ने चाइनिजहरू यहाँ आएर घुमिरहेको थिए, सर्वे गर्ने टिमहरू, इन्जिनियरहरू, अब त्यो पनि अव्यवस्था गर्यो, ती पनि फर्के। त्यसै यी तमाम कुरा छ। सुन्नुहोस्, तपाईँले ल्यान्ड लिङ्क र तपाईँले यसलाई बिजनेसमा मुभ गर्ने, नेपालीले फाइदा लिने, लाभ लिने र नेपालीले समृद्ध बनाउने हो भने त्यो हिमाल हेरेर, पहाड हेरेर, आकाश हेरेर हुँदैन, आवत जावतको व्यवस्था मिलाउनुपर्छ।
फाइदा लिने, लाभ लिने, एउटा ब्रिजको रूपमा रहेर।
अहिले जति छ आज मतलब हवाई हाम्रो लिङ्क पनि एकदम पातलो छ। चाइनिज टुरिस्ट नेपाल आउनै सक्दैन, हवाई फेयर महँगो छ, समस्या छ नि। त्यसकारण त्यसको लागि सबभन्दा राम्रो बाटो के हो? रेलवे। त्यो त यो सरकारले रेलवे त सोच्नु पनि सक्दैन। रेलवे भन्यो भने सरकार थर काम छ, किनभने पैसा छैन।
सर आफै ताप्लेजुङमा जन्मेका मान्छे, झापाको जनताको प्रतिनिधि, यहाँ देश दौडामा हिँडिराख्नुहुन्छ, डुलिराख्नुहुन्छ, आम पूर्वदेखि पश्चिमसम्मका नेपालीहरू माझमा चाहिँ यहाँले देख्नु भएको छ, बुझ्नु भएको छ, यहाँका स्रोत साधन पनि त यहाँले देख्नु भएको छ नि, सम्भावनाहरू। जस्तो निराशा नै हुनुपर्ने अवस्था त छैन। अहिले पछिल्लो पटक सरकारले प्रधानमन्त्रीको भारत भ्रमणमा, यहाँ आफै ऊर्जा क्षेत्रको व्यक्ति पनि हुनुहुन्छ जानकार, 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने भनेर पनि भनेको छ। यो सम्भावना छ यो व्यवहारिक हिसाबले?
अब यसमा चाहिँ म के भन्छु भने नेपाल समृद्ध बनाउनका निम्ति एउटा महत्त्वपूर्ण फ्याक्टर इनर्जी सेक्टर हो। अब तर त्यसका निम्ति अझै अझै सरकार त्यो रूपमा तयार छैन, सरकार तयार छैन। यहाँ जति बिजुली उत्पादन भएको छ, आज बिजुली 3000 मेगावाटको आसपास उत्पादन छ आज।
तर नेपालमा 2100 मेगावाट मात्रै खपत हुन्छ।
सुन्नुहोस्, खपत कति हुन्छ भन्ने विषय छोड्नुहोस्। तपाईँले खपत गर्नलाई पहिला तपाईँले पानी खानु पर्यो भन्दा पहिला यो मग त चाहियो, अनि यहाँ पानी हालेर खाने हो नि त, होइन? त्यस कारणले यो ट्रान्समिसन लाइन र पिपुलको घर घरसम्म पुग्ने ट्रान्सफर्मर र डिस्ट्रिब्युसन लाइनहरू व्यवस्थित छैन। हामीले यही काम गऱ्यौँ भने हामीले अब यति नै नभनौँ, ठुलो मात्रामा मेगावाट बिजुली नेपालले खपत गर्न सक्छ। तर अहिले भइरहेको जुन छ तपाईँको यो के भन्छ यसलाई ट्रान्समिसन व्यवस्था, यो प्रणाली, प्रसारण लाइनको जुन प्रणाली छ यो पुग्दो छैन।
प्रसारण लाइनको कुराहरू, यो सरकारको महत्वाकांक्षी योजना हो।
यसलाई
यो 10,000 मेगावाट खपत गर्ने, 10,000 मेगावाट निर्यात गर्ने, देशलाई समृद्ध बनाउने।
त्यसो त्यसलाई त्यो सरकारको महत्त्वाकांक्षी योजनाभित्र परेन। त्यो चाहिँ अब व्यवसायहरूको चाप भयो। अब बिजुली उत्पादन भएपछि उत्पादित बिजुली के गर्ने भनेपछि त काहीँ न काहीँ त बेच्नु पर्यो। त्यस कारणले त हाम्रो लागि बिजुली किन्ने भनेको बङ्गलादेश, इन्डिया र चाइना हो। छिमेकी देशभन्दा अरूले किन्न सक्दैन। बिजुली एक्सपोर्ट गर्न सकिँदैन। बिजुली एक्सपोर्ट हुन्छ तर भाइ वायर हुन्छ। त्यस कारणले यसको सिस्टम व्यवस्थापन मिलाउनलाई अहिले बङ्गलादेश, भारत र चाइनाले नेपालको बिजुली खरिद गर्न सक्छ। म यहाँलाई भन्न चाहन्छु, आज हाम्रो बिजुली कति उत्पादन कति छ? 3000 मेगावाट। चाइनाको बिजुली कति तपाईँलाई थाहा छ? 25 लाख मेगावाट छ। तर चाइनामा अझै 25 लाख मेगावाट भएर पनि लोड सेडिङ छ। भारतमा 5 लाख छ तर पनि लोड सेडिङ छ। त्यसो भएको हुनाले तर उनीहरूले यो हामीले जुन क्लिन इनर्जी भन्छ यो पानीबाट निकाल्नेलाई, उनीहरूको कोल अन्यत्रबाट पनि उत्पादन छ, होइन? त्यस कारणले गर्दाखेरि यो कामको निम्ति सरकारले उत्पादन हाम्रो बढाउने, निजी क्षेत्रले उत्पादन बढाउने, सरकार त्यो लेभलमा उत्पादनको लागि अगाडि बढेको छैन। निजी क्षेत्र उत्पादनमा अगाडि बढिरहेछ। निजी क्षेत्रले प्रोत्साहन गरेर सहयोग गरेर लाने हो भने नेपाल समृद्ध बनाउनलाई चाहिने भनेको ऊर्जाको निर्यात नै हो।
समृद्ध नेपाल सुखी नेपाली एउटा सरकारको नारा पनि थियो कुनै समयमा। सरकार परिवर्तन हुँदा यस्ता खालका नारा पनि परिवर्तन हुने गर्छन्। देशका अधिकांश युवाहरू यहाँ विद्यालय शिक्षा लिइसकेपछि उच्च शिक्षाको लागि नेपालमा एउटा खालको विश्वास नदेखेर विदेशमा जान्छन्। अलिकति काम गर्न सक्ने भएपछि चाहे दक्ष होस् अथवा अर्धदक्ष होस् अथवा अदक्ष, कामको लागि, रोजगारीको लागि, रोजीरोटीको लागि विदेश जाने गर्छन्। सर जनताको प्रतिनिधि, व्यवसाय बुझेको मान्छे संसदमा हुनुहुन्छ। यो अवस्थाको निरूपण भएर साँच्चीकै देशमा युवाहरूले केही गर्न सकिन्छ भन्ने खालको वातावरण बन्छ भन्ने विश्वास लाग्छ यहाँलाई?
त्यो चाहिँ अब एउटा कुरा तपाईँले जुन सोधेको, तपाईँले सोधेको क्वेसनमा चाहिँ केही निराशा छ, तपाईँले सोधेको क्वेसनभित्र निराशा छ।
कति निराश बन्ने?
हामीले यस्तो क्वेसन सोध्नु हुँदैन। अब के भन्नुपर्छ? Global village global citizen, global village global citizen. तपाईँ पोखरामा जन्मिनु, आज काठमाडौँमा काम गर्दैन, यति यही त कुरा। आज कोही झापामा थियो त्यो साउदीमा काम गर्छ, साउदीको मान्छे अमेरिकामा काम गर्छ। अहिले त्यस कारण हामीले भन्ने के हो, हामीले बुझ्ने के हो भने नो नो त्यो होइन, त्यो नो बाध्यात्मक होइन, गलत गलत गलत।
रोजगारीको लागि विदेशिनु बाध्य हुनु यहाँको नजरमा बुझाइमा ठिक हो?
अवसर बाध्यात्मक विषय छोडिदिनुहोस्। अब कसैले बाध्य, कोही बाध्य छैन यहाँ। अवसरको खोजी गर्ने अवसर। तपाईँले पोखरामा बस्न बाध्य थिएन त, बाध्य थियो अथवा बाध्य थिएन, किन आउनुभयो यहाँ?
देशमा रोजगार सिर्जना किन नगर्ने?
हो त्यसो न सुन्नुहोस्, देशमा रोजगार सिर्जना गर्नलाई कसैले रोकेको छैन, रोकेको छ? पहिला कुरा रोजगारी के हो, कसले दिने, कसले दिने, यो कुरा क्लियर हुनु पर्यो। क्लियर छ? पहिला कुरा रोजगार सिर्जना गर्ने काम त्यही नागरिकको पनि हो। म एलपी सावा लिम्बू, मेरो रोजगार मैले गर्ने, मैले अरूलाई रोजगार दिने, त्यस्तै ती तमाम नागरिक काम पनि रोजगार दिने नै हो। तर यदि उसले सकेन भने अवसर खोज्छ। कहाँ खोज्छ? पहिला अमेरिका जानु खोज्छ, त्यसपछि जापान जानु खोज्छ, त्यसपछि जर्मनी जानु खोज्छ, त्यसपछि केही नहोला साउदी जान्छ, कतार जान्छ। यो के हो? अवसरको खोजी गराउने, अवसरका निम्ति हो। अवसर जहाँ छ मान्छे त्यहाँ जान्छ, पानी माथिबाट तल बग्छ। त्यस्तै नागरिक रोजगारदाता उन्मुख भएका, योग्य काम गर्न योग्य भएका मान्छे जहाँ अवसर पाउँछ त्यहाँ जान्छ। नेपालमा उसलाई इच्छा लाग्यो यहाँ काम गर्छ, साउदीमा इच्छा लाग्यो त्यहाँ काम गर्छ, कतारमा इच्छा लाग्यो त्यहाँ काम गर्छ। तर यसलाई अन्यथा गलत प्रचार गर्नुको के अर्थ छैन। यो भनेको अवसरका निम्ति मान्छे जहाँ पनि जान्छ। अब एउटा कुरा भन्छु अन्तिममा, ग्लोबल भिलेज ग्लोबल सिटिजन।
भइसक्यो। त्यसैले त्यो पनि हाम्रो देश हो, संसार हाम्रै हो नि, अब कहाँ नेपाल मात्रै हो।
तर जनताबाट ठूलो सपना देखाएर चाहिँ यहाँहरू संसदमा जाने, सम्भव भए सरकारमा बस्ने, नभए प्रतिपक्षमा बस्ने, अनि त्यसपछि नीति निर्माण गर्ने ठाउँमा पुगिसकेपछि एउटा पहुँच नभएको भुइँ मान्छेले आफैले अवसर खोज्नुपर्छ भन्नु त्यो जनताप्रतिको न्याय भयो सर?
त्यो हामी पहिला कुरा सुन्नुहोस्, एमाले सरकारमा हुँदा हामीले गर्न खोजेको विषय के थियो त्यसलाई सम्झिन चाहनुहोस्, तपाईँले सम्झिनुहोस् भन्छु म। एमाले सरकारमा हुँदा झापाको दमकमा 2600 बिघा जमिन उद्योगका निम्ति हस्तान्तरण गर्यो, 1300-1400 बिघा जमिन आयो, केही बाँकी आउनु बाँकी छ। त्यहाँ इन्डस्ट्री बनाएर 5 लाख युवालाई रोजगार दिन चाहन्थ्यौँ हामी, त्यसको शिलान्यास समेत भयो। सरकार अर्को आयो, त्यसले बजेट निरन्तरता दिएन। अर्को सरकार आयो, त्यसले त्यो उद्योग बनाउन चाहेन। सातैवटा प्रदेशमा उद्योग निर्माण गर्नका निम्ति एमालेको सरकारले, केपी ओली प्रधानमन्त्री भएको सरकारले सातैवटा प्रदेशमा औद्योगिक क्षेत्र निर्माणको निम्ति जग्गा छुट्याएर राखेको छ। अब अहिलेको सरकारले त्यो काम गर्दैन। त्यस कारणले तपाईँले भन्नुपर्ने मूल कुरा विषय के हो भने फरक यति छुट्याइदिनु पर्यो। तपाईँ सांसद भएर यो त्यो होइन, हामी सरकारमा हुँदा यो गऱ्यौँ, सरकारमा नहुँदा के गर्ने गर्न भन्ने हामीले त संसद अस्ति संसदमा मैले बोल्यौँ, सातैवटा प्रदेशमा हिजो थालनी गरिएको औद्योगिक क्षेत्र निर्माण गर, बास जिम्मेवार सरकारले जिम्मेवार बनाउने, त्यो जुन थालनी भएको काम थाल, रोजगार दिउँ, नेपाली विदेश नजाउन्, स्वदेशमै काम गरौँ भन्ने एउटा।
सकारात्मक प्रतिपक्षीको भूमिकाले सरकारलाई जिम्मेवार बनाउन त सकिन्छ नि।
र अन्तिममा म के भन्न चाहन्छु भने सबै दल, नेता, सञ्चारकर्मी, नागरिक सबै हामी जिम्मेवार हुनुपर्छ, इमान्दार हुनुपर्छ। किन भन्दाखेरि यो नभए त विकास हुँदैन, के हुँदैन त, समृद्धि हुँदैन।
त्यसो हुन सक्यो भने देश समृद्धिको बाटोमा जान्छ।
समृद्धि इमान्दार भयो भने आधा चिज आफै सुदृढ हुन्छ। मैले भनेको जो च्यानल छ, चेन छ, पोलिटिकल लिडर, हामी सांसद, मिडियाकर्मी, जनता, व्यवसायी इमान्दार मात्रै हुने हो भने अहिले भइरहेको यो जुन गलत प्रवृत्तिहरू छ नि, आधा त सचिहाल्छ नि।
तर यहाँ त नेता नै आफू आदर्शवान बनेर जनताको अगाडि प्रस्तुत हुनुपर्नेमा अहिले पछिल्लो पटकका घटनाक्रमले एउटा खालको वितृष्णा जन्माएको छ।
त्यो अब त्यो तपाईँले भनेको कुरामा त्यसलाई जेनरलाइज गर्नु हुँदैन। तपाईँले भनेको कुरा सही हो, तर जेनरलाइज भनेको मतलब सबै नेता उयो भनेर भन्ने काम गर्नु हुँदैन कहिले पनि, र सबै नेता छैनन् पनि त्यस्ता।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी फेरि भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।